यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा अध्याय 3 तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेवको विवाह, सतीदेवीको मृत्यु, त्यसपछि उत्पन्न भएको अवस्था सबै बताउँछु, एकचित्त भई सुन। अष्ट प्रजापति नाम गरेको 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी वीरनी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न हुनुभई तिनै दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। त्यसको केही समयपछि वीरनी गर्भिणी भई मास पूर्ण भयो र भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्म लिनुभयो। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय भए जस्ती परम सुन्दरी पुत्रीदेखि दक्ष प्रजापतिले मनमा आनन्द लिई आफ्ना पुरोहित, गुरु, वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी ती बालिकाको नाम सतीदेवी राखे र यिनी तिनै लोकमा प्रख्यात हुनेछिन् भने। दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र बिदा दिए। त्यसपछि ऋषिहरू आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कथा लामो भएकाले कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा मात्र बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री वीरनीका गर्भदेखि 33 कोटी कन्याले जन्म लिए र 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरनीले यथाशक्य पालन पोषण गरी हुर्काए बढाए। अगस्त्य मुनि प्रश्न गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या र देवताहरूको विवाह कुन कस्तो तरहले भयो, त्यो पनि आज्ञा होस्। मुनिको प्रश्न सुनेर प्रसन्न भई कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि मिलेर सभा बसे। हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी छलफल गरे। सबैले यस कार्यका लागि नारद मुनि सक्षम हुने ठहर गरेपछि उनलाई सो कार्यमा पठाउने निदो भयो। यसपछि नारद मुनिलाई बोलाएर सबैले भने, हे नारद मुनि, तपाई दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि भनी मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनि हौस भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाए र शिष्टाचार गर्दै आसनमा बसाए। त्यसपछि दक्ष प्रजापतिले सोधे, हे नारद मुनि, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त वर्णन गरे। नारद भन्दछन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ।
देवताहरूले आपसमा सल्लाह गरेर तिम्रा पुत्री माग्न मलाई पठाएका हुन्। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। तपाईका यस अमृत रूपी वचनले मेरा 33 कोटी कन्या देवताहरूलाई कन्यादान दिए। मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिल्यै भन्लान्, तपाई जस जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाई देवताहरू कहाँ गई विवाहको तिथि ठहराई पठाउनुहोस्। यस तरहले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। विवाहको प्रस्ताव दक्ष प्रजापतिले स्वीकारेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्ग गए। देवताहरूका माझ पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त वर्णन गर्दै सतीदेवी बाहेक दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिएको बताए। नारदले भने, हे देवता हो, अब विवाहको दिन ठहर्याई दक्षको घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भए। धन्य धन्य नारद मुनि भनी विवाहको सरसामग्री तयार गर्न लागे। उपयुक्त लग्न जुराई विवाह गर्न आउने जानकारी लिएर पुनः नारद मुनिलाई पठाए। नारद आएको देखि दक्ष प्रजापतिले देवताको खबर सोधे, उनको स्वागत सत्कार गरे। नारदले देवताहरू विवाहका लागि आउने सूचना दिँदै तयारी अवस्थामा बस्न भने। त्यसपछि नारद आफ्नो मार्गमा हिँडे। दक्ष प्रजापति विवाहको तयारीमा लागे। निश्चित लग्नमा देवताहरू आए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। त्यसपछि देवताहरूले कन्यादान पाए आफ्ना पत्नी लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले चाल पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी, मलाई वास्ता नगरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा स्त्री पनि छैनन्। अब मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, कसैलाई पठाउँ कि म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब महादेव आएको टाढैबाट देखि दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरनीसित दक्षले भने। महादेव दक्षको घरमुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी हुने? त कस्तो भने मशानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने दिगम्बर, देख्दामा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस, मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए।
महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी आसनमा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णुसँग बताउनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउला, चिन्ता नगरी बक्स्योस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्ज्याल हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। त्यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी आसनमा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घरलाई किन पवित्र गर्नुभयो? दक्षको कुरा सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुको कुरा सुनेर दिन्छु भनी बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर, किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई आनन्द भएका छन्। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरे भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यो पुत्री हो, दिने त थिइन, के गरौँ, मैले बाचामा हारेर दिनु पर्यो, ती कन्या तपाईँकी भइन्, सो दिन ठहर्याई कन्यादान लिनुहोस्। यदि दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। विष्णु आएको श्री महादेवले देखि आज्ञा भयो, हे विष्णु, तपाईँ गएको काम के भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई भनी मागी आए। विवाहको दिनमा तपाईले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। हजुर त्यहाँ त्यस्तो समयमा आउनुहोस् जुन समयमा कन्यादान दिन दक्ष प्रजापति तयारी भएका हुनेछन्। त्यसपछि हजुरले त्यहाँ भन्नुहोला, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौला। त्यसपछि त्यहाँ मैले भन्नेछु, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहीँ आइबस। यसपछि म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी, हजुरको सतीदेवी तपाईको हातमा पारिदिउँला, यस दिन यति बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराहरू वृत्तान्त गर्नुभयो। विष्णुका वचन सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां दक्ष कन्यार्थ वर्णनं नाम तृतीयोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा अनुसृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा प्रीप्सेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।